आँखाको हालत सुन्निएर पुरा ठुलो भइरहेछ।
बाँसको यो क्या, त्यो खस्रो हुन्छ, भित्र कहाँ मासुमा गाडिराखेको होला।
अर्ग्यानिक जातोमा पिस्छौँ सेतो बकुलाको मासु, यानि कि ब्रोइलर कुखुराको मासु। अनि यहाँनिर चाहिँ आमा छोरी, बाउको लागि चाहिँ यहाँ तल लात हानेर झारिदिइहाल्छ तल, बरु सिधै तलै झर्दिएको नि। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको भ्लगमा। I hope हजुरहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिकठाक छौँ। अनि आजको भ्लग चाहिँ मैले है फाइनली 10 बजीबाट, त्यो पनि बाटोबाट। यो ठाउँ चाहिँ कुन भन्दाखेरि इलाम जिल्लाको चुलाचुली वार्ड नम्बर 3 शुक्रबारे भन्ने चोक चाहिँ ठ्याक्कै त्यो हो। अनि त्यहाँदेखि ठ्याक्कै यहाँनिर चोकमा, त्यसलाई रमाइलो चोक भन्छ होइन। अनि यहाँनिर बिचबाट मैले चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। नानीलाई भर्खर स्कुल छोडेर आएको क्या, अनि आउँदा आउँदै बाटोबाट भ्लग स्टार्ट गरेको। घरमा त्यस्तै भयो हजुरहरू, अलिकति भ्याइएन होइन। सो त्यही भएको कारणले चाहिँ बाटोबाट भ्लग थालिरहेको छु मैले। अनि यहाँनिर देख्न सक्नुहुन्छ साइकल मैले यहाँ पार्क गरिरहेको छु, मेरो नानीको स्कुले बस होइन। अनि त्यही हो, अनि हाम्रो सुजिता नानाहरू चाहिँ पछाडि हुनुहुन्छ। सो नानाहरूलाई मैले पर्खिँदै भ्लग चाहिँ स्टार्ट गरिरहेको छु होइन। अनि खोइ के भयो आज त्यसलाई, धेरै दिनपछि, धेरै दिन त के भन्नु, 2 दिन छुट्टी हुन्छ आजभोलि होइन हप्तामा। अनि 2 दिनमै बानी बिग्रेको भन्नु कि त्यसलाई कस्तो लागेको कि नर्भस फिल भयो कि त्यसलाई पनि होइन, नरमाइलो लाग्यो कि बस्नै मान्दै थिएन, मसँगै मात्रै आउनु खोजेको खोजेकै गर्दै थियो क्या। क्लासभित्र पसेर अरूलाई त्यस्तो हरकतै गर्थेन। आज चाहिँ खोइ के भएको त्यसलाई, के लाग्यो होइन। अनि बस्नै खोजिरहेको थिएन, मलाई पनि कस्तो कस्तो लाग्यो कि फर्काएर ल्याउँ जस्तो सोच्दै थिएँ क्या। अनि यसो सम्झेँ फेरि हट हुँदैन यो, अब त्यो हुँदैन सोचेँ, जस चित्त बुझाएँ, त्यही भएर मैले ल्याइनँ होइन। अनि त्यही भएर म चाहिँ अलिकति अगाडि निस्केर त्यहाँ नानाहरूसँग भुलिरहेको थिएँ र खास चाहिँ म अगाडि आएको होइन। खोइ आज त्यसलाई के भयो, त्यो क्लासमा अलिकति कस्तो मसँग आउनु खोजिरहेको थियो, त्यो रुन्च्यो अनुहार लाएर बसिरहेको थियो क्या, त्यतिकै म छलेर आइहालेँ भागेर। सो त्यही हजुरहरू, अब बच्चा माया लाग्दो रहेछ होइन, लाग्छ, अब के चाहिँ गर्नु होइन। अनि त्यही हो। अनि मेरो नानी चाहिँ अहिले चाहिँ 3 वर्ष 2 महिनाको भयो, तर खै के भएको मजाले स्पष्ट बोली नै छैन क्या त्यसको अझै पनि। अनि कति त्यसको शब्दहरू बुझिँदैन, त्यो कति शब्दहरू हामी बुझ्दैनौँ, त्यो सर मिसहरूले के बुझ्नुहुन्थ्यो होइन, त्यो चाहिँ थाहा भएन। अब उमेरको हिसाबले त ठिकै हो होइन। अब बोर्डिङमा अलिकति नर्सरी, एलकेजी, युकेजी हुँदै गर्दाखेरि 1 क्लास पुग्दा 3-4 वर्ष सकिँदो रहेछ। अब म बजिया त 6 वर्षको हुँदादेखि पढेको, 1 कक्षादेखि होइन, 1 साल फेल भइनँ। अनि कति वर्ष, 17 वर्षको हुँदाखेरि त प्लस 2 पनि सकिदिइसकेको थिएँ क्या मैले। त्यस्तो भएको थियो क्या, मतलब 1 साल फेल भइनँ म, सरकारी स्कुल पढेर भए पनि होइन। हेलो। अनि त्यही भएन, सँगैको साथीहरू केटाहरू ड्राइभर भयो, कोही के अब छैन, न विदेश जान मन लाग्छ होइन। अनि त्यस्तो छ हजुरहरू। अनि जे होस् कपाल पनि छैन क्या, तपाईँहरूले देखिरहनु भएको छ नि, मेरो छोरीको कपालै पलाएको छैन अझै, खोइ के भएको होइन, खोइ पलाउँछ होला। अब छोरा भनेर धेरैजना झुकिराख्नु भएको हुन्छ क्या, ड्रेसअप चाहिँ छोरा मान्छेको गर्दा ट्याक्कै छोरा जस्तो देख्छ, बोली त्यस्तै छ, मै जस्तो सिद्रा फेरि। अनि यहाँदेखिको भ्यू चाहिँ हजुरहरू यस्तो बबाल देखिरहेछ है, देख्न सक्नुहुन्छ चट्ट हरियो धानबारी होइन, दामी। फेरि पिच रोड पनि छ क्या, त्यस्तै म्याच गरिरहेछ। ल त हजुरहरू, अनि नानाहरू पनि आइसक्नु भयो फाइनली। अनि हामी लस्करै 3जना जाँदैछौँ है। अनि यो बिहानको चाहिँ मेरो पनि रुटिनै भयो क्या, यो चाहिँ बिहान चाहिँ जहिले नानी पुऱ्याउनु चाहिँ मै होइन, अनि दिउँसो मन्ता आउँछ, अनि लिएर भरे घुर्छ होइन, त्यस्तो छ। अनि त्यही हो, यता नानाहरू पनि, नानाहरूको त पालो गर्ने मान्छे छैन नि होइन। यता नानाको चाहिँ दाइ विदेशमा हुनुहुन्छ नि त, त्यही भएको कारणले बिचरा गाह्रो छ नानालाई। अनि यता हाम्रो अगाडिको नानाको त अब के कुरा गर्नु, झन् नाना झन् खतरा मान्छे हो। ल त्यही हो हजुरहरू, अब हामी चाहिँ फर्किँदैछौँ है। कस्तो रमाइलो पो हुँदो रहेछ हौ यो, यस्तो धेरैजना यसरी हिँड्दा पनि। ल हजुरहरू, अब हामी एकैचोटि घरतिर पुगेर भेट्नेछौँ है त। ल अनि अहिले चाहिँ दिउँसोको 1 बजिसक्यो, अनि गाईलाई खोलिदिनु पर्ने छ मेरो काम चाहिँ है। अनि मन्ता चाहिँ नानीलाई खाजा लिएर गइसक्यो स्कुल होइन। अनि त्यही हो। अनि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो छरछिमेकले चाहिँ फाइनली, अनि यतातिर चाहिँ सबैतिर त्यो बाँझो बारीतिर चाहिँ दाल छर्नु भएको छैन जोतेर। अनि त्यही हजुरहरू, एउटा समस्या चाहिँ के भयो भन्दा वस्तु पगाल लाउने ठाउँ थियो, त्यो पनि अब चाहिँ गायब भयो क्या। हल्का तनाव भयो है, कतातिर पगाल लाउनु पर्ने, थलोमै अघाउनु त गाह्रै पर्छ होइन, गाई जस्तो कुरोलाई बाख्रा भए पो होइन। अनि गाई चाहिँ त्यहाँ छ होइन, यसलाई चाहिँ अब खोलिदिनु पर्ने हुन्छ मैले। हाम्रो बोजू चाहिँ कहाँ जानुभयो भन्दाखेरि अनि आमा जङ्गल जानुभयो तामा खोज्न आन्टीसँग, बोजू भनेको वृद्ध भत्ताको त्यो रिन्यू गर्नुपर्छ क्या सालमा एकचोटि, त्यो रिन्यू गर्नु जानुभयो त्यो। अनि मन्ता भनेको स्कुल नानीसँग, भाइ खोइ त्यो 2-3 दिन भइसक्यो घरै आएको छैन, त्यो कहाँ छ कसो छ अत्तोपत्तो छैन होइन, जो साथीहरूसँग कता होला होइन। अनि म घरमा आइछु हजुरहरू, त्यही हो। ल मैले गाईलाई खोले पनि दिइसकेँ है, अनि यसले चाहिँ मस्त खाँदैछ। अनि सुरुमा दिएको अघि चाहिँ किन खाएन छ भनेको नुनै लागेको थिएन चाहिँ, मतलब नुन लाएर दिनुहुन्छ नि त बोजूले, अनि नुन थपेर अहिले चाहिँ पानी हालिदिएको खाइरहेछ यसले। त्यही हजुरहरू, अहिले चाहिँ हुन्छ नि यसलाई एकदमै रमाइलो, यसलाई यसको सुखको दिन चलिरहेको थियो होइन। अब चाहिँ फाइनली देख्न सक्नुहुन्छ यता उँधो चारैतिर जोत्नु भएको छ होइन, त्यही भएर अब चाहिँ यसको दुःखको दिन सुरु हुन्छ यसरी क्या।
एक भाँडा खोले पनि खानु पाउँथ्यो, अनि मस्त चर्नु पनि पाउँथ्यो। बेलुका अब यसरी काटेर थलोभरि घाँस पनि हालिदिन्थ्यौँ होइन। अनि अब चाहिँ हजुरहरू त्यही हो, अब बगरतिर लानुपर्छ होला अब, त्यही हो। अनि यसको बच्चालाई पनि चारो दिनुपर्ने छ, के भन्छ अरे चारो भन्न आएछ फेरि खोले, अलिकति राखिदिएको छु होइन, खान्छ कि खाँदैन खै हेरौँ। अनि हजुरहरू यसलाई पनि दिएको है, अनि यसले चाहिँ खाँदै छैन, अनि यसले चाहिँ कनाइ माग्दैछ मलाई है। यो वस्तुहरूलाई के भएको यसरी कनाइदियो भने जस आनन्द मान्छ क्या, यिनीहरूलाई चिलाएकै हुन्छ कि होइन, खोइ कि त्यो आनन्द आउँछ कि त हामीलाई त्यो बच्चाहरूलाई टाउकोमा मुसार्दा आनन्द आउँछ नि, त्यस्तै होला क्या। ल खा ओइ खा। हाम्रोमा चाहिँ गाईबस्तुको नाम यही दुईवटा आमा छोरा मात्रै छ है। अनि यसको चाहिँ हजुरहरू कहानी निकै लामो छ, मतलब यो वस्तु चाहिँ हाम्रोमा चुलीमा बस्दादेखिको हो क्या, आजभन्दा लगभग 18-20 वर्ष अगाडिदेखिको यिनीहरूको चाहिँ सन्तानहरू चाहिँ हामीसँग छ है। हुन त यसको के बोजूको पनि बोजू होला, आज त्यति अगाडिको गाई थियो होइन। अनि त्यो गाईदेखि त्यसको बच्चा माउ बेच्दै बच्चा राख्दै माउ बेच्दै बच्चा राख्दै गर्दै खै कति स्टेपमा आइपुगेर चाहिँ अनि यो बाछी राखेको होइन। अब योबाट पनि यो जन्मियो, तर यो चाहिँ बाछा हो। त्यसरी हामीले गर्थ्यौँ क्या। ल खाइ जस त्यही चुलीमै हुँदाकै त्यसकै बच्चाहरू हो भन्नु खोजेको। घरमा आमा बोजू बुढी हुँदाखेरि त सबै उनीहरूले गर्थ्यो होइन, यस्तो वस्तु बाख्राको काम चाहिँ नहुँदाखेरि यसरी गर्नुपर्छ। त्यही भएर त्यो कहिले काहीँ गरिन्छ, अन्दाजै हुँदैन क्या। अनि त्यही त झन्डै नुन बेगर गाईलाई खोलेको हुन्छ, किन जबरजस्ती खुवाउँदा पनि खाँदैन भनेको नुनै हालेको थिएन चाहिँ। एनिवे सुँगुरलाई चारो चाहिँ आमाले हालिदिएर जानुभएको छ। हाम्रो सुँगुर योमा यस्तो रिस उठ, यहाँ हेर्नु ल यति अग्लो छ है, मेरो नै हेर्नु न यति यति आउँछ है। अनि यो सुँगुर कत्रो नै छ अरे हेर्नु न, यो फुत फुत नाग्ने क्या। इ मुमाले अस्ति नाक काट्दिएको यसको खुनहरू दलिरहेको रहेछ। अनि यत्रो फुत फुत हाम फाल्ने होइन। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले खोरमा नै बाँधेर राखिरहेको छौँ है। अनि त्यसको त्यहाँनिर नाक काटिरहेको देखिरहेको छ है। त्यस्तो छ हजुर। यो बाख्रा सार्न आएको म त, हाम्रोमा बाख्रा पनि साह्रै धेरै छ हजुर। हेर्नु न यही एउटा छ, जम्मा तिनवटा थियो है, अनि दुईवटा मऱ्यो, यही एउटा छ। त्यही हो। अब चाहिँ हजुरहरू लास्ट काम भनेको चाहिँ पानी ल्याउनु पर्ने भयो हजुरहरू। पिउने पानी छैन, कलको पानी रुच्दैन होइन। अनि त्यो पहिल्यैदेखि अब कुवाकै खाइराखेको हुनाले त्यो कलको पानी चाहिँ अब अलिकति गनाउँछ क्या, खास गरी मलाई नै मन पर्दैन है। अनि घरमा अरू बेला कोही कोही बेला चाहिँ यसो म नहुँदाखेरि चाहिँ अल्छी गर्दाखेरि चाहिँ होइन, मेरो भाइ अलिक ठक ठक खालको छ क्या त्यो, अनि कलकै पानी लिएर खुवाउँदो रहेछ कोही बेला चाहिँ, अनि खाँदो रहेछ जे होस् गनाउँदै भए पनि। अनि म हुँदा चाहिँ मबाट चाहिँ हुँदैन नि त, कलको पानी खाँदिनँ। सो त्यही भएर चाहिँ अनि छन्नी बोकेर गइसकेको छौँ पानी लिनलाई। घाम चाहिँ हजुरहरू लाग्दै निभ्दै लाग्दै निभ्दै, मतलब निभ्दै भन्दा बत्ती निभेस् कस्तो सुन्यो होला नि, मतलब अहिले बादलमा पसिरहेको छ, एकछिनमा फेरि निस्किन्छ। अनि देख्न सक्नुहुन्छ सबै जोत्नु भएको छ क्या, हाम्रो घरदेखि तल्लोपट्टि पनि सबै जोत्नु भएको छ। त्यो के भन्छ अरे हामीले सिमली रोपेको छौँ नि त्यहाँदेखि पनि सबै जोत्नु भएको छ क्या। अनि ढाल छर्नु भएको छ हजुरहरू है। अब के भन्नु, अब यो चराले हगेको बाहेक मलको नाममा खै मलाई थाहा छैन। अनि त्यही हाम्रो कुखुराहरू अलिअलि चर्दाखेरि यसो सुली हग्यो भने त्यति होला मल है होइन। अब अर्काले गरेको कुरामा होइन जे गरोस् न ठिकै छ अब होइन। म भए चाहिँ गर्थिनँ, घाटामा जाने काम किन गर्नु भन्ने त्यो किसिमको मलाई लागेको है, त्यही हो ल। अनि यतातिर चाहिँ देख्न सक्नुहुन्छ हरियाली छ है, यतातिर चाहिँ सबै धान रोप्नु भएको छ होइन। अनि सिमलीहरू छ, हामीसँग पनि सिमली चाहिँ रोपेको छ है टक्कसँगले, यत्रो यत्रै भएको छ हाम्रो पनि। अनि मुनि अस्ति मैले एउटा खनाएको थिएँ होइन, खनाएको थिएँ कि त्यो बाँझो खन्दाखेरि त्यहाँ माथिल्लो खुट्टीमा पनि एउटा एक टुक्रा परेको रहेछ होइन, त्यसलाई खनेको फलिरहेको थियो, मतलब फलेछ है भन्ने सङ्केत चाहिँ त्यसले दियो। त्यही हो ल। हेर्नु त नि कस्तो मजाले धान, आहा यसको पुरा पोसाउन थालिसक्यो, बाला निस्किन थालिसक्यो। अनि यहाँनिर चाहिँ धान चाहिँ चराले खान्छ भनेर चाहिँ ऊ पर त्यो बोर्ड देख्दै हुनुहुन्छ होला, एउटा त्यहाँ छ, अर्को यहाँ छ होइन। अनि यो बोर्ड चाहिँ किन भन्नुहुन्छ भने टक्क यहाँनिर बस्ने चौतारा पनि बनाउनु भएको छ क्या हाम्रो छिमेकी अङ्कलहरूले। अनि टक्क यहाँनिर बस्ने होइन। अनि के गर्ने भन्दाखेरि त्यहाँबाट गइराख्न अब त्यो ठटाइरहन चाहिँ टाइम लाग्छ नि त, अब त्यहाँ धानबारीमा जानु पऱ्यो आउनु पऱ्यो झ्याउ हुन्छ। निन्जा टेक्निक यी गुलेली मट्याङ्ग्रा होइन, मट्याङ्ग्रा के भन्नु जस ढुङ्गा र ग्याटिस छ, यहीँबाट टुइँ त्यो टिनको पातामा हान्ने है, छेडिसकेको चाहिँ एक दुईवटा मैले देखिरहेको छु होइन। अनि त्यसो हान्ने चाहिँ ठ्याङ बज्छ, अनि चराहरू भुर्र उड्छ क्या। अनि त्यसरी चाहिँ जुगाड पनि गर्नुभएको छ है, ठिकै छ। अब हाम्रोमा चाहिँ त्यहाँ फल्दै फल्दैन, यहाँ भनेको चाहिँ यसरी एकदम यो फेरि खर्चिलो पो छ त धान, कम्ता महँगी धान हो यो। खोल्सीबाट पानी चाहिँ मोटरले पाइपबाट तानेर त्यसरी रोप्नुहुन्छ क्या। स्वागत छ हजुरहरूलाई हाम्रो कुवामा, अर्ग्यानिक कुवामा है। अनि त्यही हो, कुवा चाहिँ अहिले चाहिँ यस्तो छ, किनकि बर्खा लागेर अलिकति भनौँ न यो पानी बलुवाहरू चाहिँ झरिरहेछ होइन, तर पानी चाहिँ हजुरहरू सफाइ छ है। अनि तपाईँलाई म देखाउँछु नि उगाएर ल, टक्कसँगले अर्ग्यानिक कुवाको पानी कस्तो छल्केको, टिलिक टिलिक टल्क्यो होला नि। अनि टक्क यसो गरेपछि फिल्टरकै हजुरहरू यो चाहिँ एकदम 2-3 स्टेप मैले यसलाई चाहिँ खप्टाएको छु होइन। अनि यसो गरेर चाहिँ एकदम यो फिल्टर भएर जान्छ। त्यही हो ल। पहिल्यैदेखि कुवाकै पानी खाएको हुनाले हजुरहरू, हुनु चाहिँ अलिकति यो बर्खाको समयमा चाहिँ फोहोर हुनसक्छ अब कुवाको पानीहरू होइन, तर यहाँ चाहिँ नो डाउट हजुरहरू। अब यो पानी भनेको चाहिँ नि यहाँदेखि माथि जानुहुन्छ भने बाटो छ है, मूल बाटो, जस्ट उ त्यो बाटो होइन। अनि यतिभित्र यो बाँसको फेद छ नि, जस्ट यो बाँस पछाडि रोपेको, यहीँबाट उम्रेको पानी हो क्या यो ढुङ्गाको चेपबाट। खोइ यो कहिले पनि सुक्दैन, यो देख्न सक्नुहुन्छ झरिरहेछ, यो कहिले पनि सुक्दैन। यसको खासियत चाहिँ यही हो हजुर। त्यही भएर चाहिँ अब पहिला पहिला यो गाउँतिरको मान्छेहरू सबैले खान्थ्यो क्या। अहिले चाहिँ मान्छेहरूले घर घरमा अब समर्सलहरू गाड्यो, कल गाड्यो होइन, अनि कलबाटै खान्छ। हामी चाहिँ स्टिल यहीँ खान्छौँ, किनकि भनिहालेँ तपाईँहरूलाई यहीँबाट यहीँ खाएको। अब चुलीमा बस्दा पनि कुवाकै पानी खाइन्थ्यो, अनि कुवाकै खाने बानी, कुवाकै कलको चाहिँ अलिकति गनाए जस्तो लाग्छ होइन, त्यही भएर खाइँदैन। त्यही हो हजुरहरू, तपाईँहरूलाई मैले हाम्रो अर्ग्यानिक कुवा पनि देखाइहालेँ, देखाइराखेकै थिएँ अरू भिडियोमा पनि। ल त्यही हो, टक्कसँगले यस्तरी उगाउने होइन। अनि के गर्ने त छ, पानी मिठो मेरो हजुर इलाम बजारको। ल त हजुरहरू, जस्ट मुमा पनि घर आइसक्नुभयो है। अनि मुमाको चाहिँ काम बनेन चाहिँ, त्यो पासपोर्ट साइजको फोटो चाहिने अरे, त्यो फोटै लानु भुल्नु भएछ होइन, त्यही भएर काम भएन चाहिँ, दुःख मात्र पाउनुभयो। अनि भोलि जानुहुन्छ अरे होइन। अनि म चाहिँ अहिले दोकान जाँदै गरेको हजुरहरू। खै के भएको हो यो मलाई यार, म छोरा मान्छे हो त यार, पानीपुरी चटपटेदेखि के साह्रो मलाई त्यो लत लाग्यो क्या। अनि एकैचोटि दिमागमा पानीपुरी लास्टै खाउँ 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 सक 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 भएर आयो क्या, मुखै मुखै चिलाएर। अनि त्यही भएर चाहिँ पानीपुरी खानलाई दोकान जाँदै गरेको होइन हाम्रो स्टोरमा। अनि त्यही हो हजुरहरू, अब अहिले चाहिँ अनि 3:30 भयो है। अब त मन्ताहरूमा आउने बेला भइसक्यो, 4 बजी छुट्टी हुन्छ नि त नानीको। अनि त्यही हो है, बुढीभन्दा अगाडि चाहिँ जे होस् घर पुग्नै पर्छ, फेरि नत्र मलाई अलिकति गाह्रो हुनसक्छ क्या। त्यही त हो नि, अब कुदिराख्नु के त्यस्तै हुन्छ। अनि अहिले चाहिँ घर पनि म आइसकेँ, त्यही हो है। अनि यहाँनिर देख्न सक्नुहुन्छ, अनि अर्ग्यानिक मिल भन्दा पनि यसलाई फरक नपर्ला है, ऊ बेलाको यो चाहिँ मिलै हो। अनि यसरी खास गरी चाहिँ मुमाले ढेँडोहरू खाइराख्नुहुन्छ क्या घरमा। अनि कोदो हामी मिलमा पिस्दिनौँ क्या, घरमा खाने चाहिँ यसरी अर्ग्यानिक जातोमा पिस्छौँ। अनि त्यही हो हजुरहरू, अब ढेँडो साह्रै मन पराउनुहुन्छ, मलाई चाहिँ के भएको खासै मन पर्दैन हौ ढेँडो चाहिँ हजुरहरू। अनि हाम्रो मन्ताले पनि अलिअलि खान्छ, आमाले अलिअलि खान्छ, जे होस् घरमा खानेसम्म चाहिँ अब आफै म्यानेज गर्छौँ होइन। सो अनि हुन्छ नि हाम्रो नानीको चाहिँ भोलिदेखि इक्जाम, रि-इक्जाम है। अस्ति त्यो महिना दिन जति नै बिरामीको चक्करमा इक्जाम छुटेको थियो, अनि फाइनली भोलिदेखि नानीको चाहिँ रि हुन्छ अरे होइन। अनि त्यही हो, यहाँनिर आएर चाहिँ स्टडी गर्दैछ मेरो छोरीले।
अब अर्को
ल अनि यहाँनिर होमवर्क गर्दैछ है, पुरा गराउनुपर्छ के गर्दैछ भन्नु होइन। अनि त्यस्तो छ। ल त हजुरहरू, घरमा तपाईँहरूलाई म देखाउँछु ल मेरो पीडा, असली पीडा त मलाई त तपाईँहरूलाई मैले भिडियोमा भनिरहेको हुन्छ नि। यस्तो ट्याङ्की रित्यो क्या हजुरहरू, हेर्नु न खाली छ, केही पानी छैन, थोप्पो अलिकति थियो सफा गरेँ। अनि त्यही हजुरहरू, अब चाहिँ यो गाख्रीबाट चाहिँ पुरा दिएर ओसार्नु पर्नेछ, 10-15 गाख्री पस्छ यार के। ल हजुर, अब के गर्नु होइन, यसो उयो गरिदिएकै, अब अरू बेला ओसारिराखेकै हो, गाह्रो चाहिँ हुन्छ भन्नु खोजेको, त्यही हो। ल अब म पानी ओसार्छु है त। ल फाइनली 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 मैले ट्याङ्की भरिसकेँ है। अनि कहिल्यै नरित्यो हुन्थ्यो जस्तो लाग्छ, झन् त्यस्तो सोच्छ झन् छिटो रित्तिन्छ। ल अनि एक्स्ट्रा पनि राखिरहेको छु है। यो मान्छेलाई हुन त पानी पर्छ जस्तो त्यो, तर यस्तो क्या नहुनेलाई यस्तो दुःख छ पानीको, त्यही हो हजुरहरू। ल अनि यता चाहिँ मुमाले के गर्दै हुनुहुन्छ भन्दा दुध पकाउँदै हुनुहुन्छ, टक्कसँगले दुध बसाउँदै हुनुहुन्छ मुमाले चाहिँ। अनि अर्ग्यानिक गाईको दुध। आजदेखि त वस्तु पनि कता पका लाउनु, जोतिहाल्यो सबै।
ए बाटो बाटो निकाल्यो मात्र घाट उतो लानु पर्छ हौ यताबाट।
चिया चिया चिया।
अब दुध पाक्दैछ, पकाउँछु नि, अनि खाला नि त।
त्यतिन्जेलमा म खोले काटिहाल्छु ल।
ल ल ल ल ल।
ल ल अब नाति बोजू मिलेर गर्ने भइयो। ल मुमाले चिया पकाइन्छ, गाईलाई खोले काट्नु पर्छ हजुरहरू। यहाँनिर अलिकति काटेको छ है, अनि उतातिर छ। ल त हजुरहरू, अनि देख्न सक्नुहुन्छ मैले अनि खोले चाहिँ काटिसकेँ है। अनि टक्कै यसलाई चाहिँ पकाउन आँटिरहेको थिएँ, मन्ताले अघि मासु लिएर आएको रहेछ, अनि म त थाहा पनि थिएन। अनि मासुको सब्जी चाहिँ हामी चुल्हामै पकाएर खान्छौँ क्या मासु ल्याउँदा चाहिँ, अनि चुल्हामा सब्जी पकाइहाल्छु त्यसपछि मात्रै भनेर चाहिँ अहिले यसलाई होल्ड गर्दै झन्डै चारो बसाइदिएको होइन। खोले चारो भन्नु आउँछ मुखमा। हजुर यता आऊ आऊ आऊ, हजुरलाई बुइया गर्छु नि त म।
यसो भन्दा चाहिँ आउने। हजुर, बुबु खाने? मुमालाई माग्नु न त नि, कहाँ हामीसँग त छैन त बुबु। मुमालाई, मुमा बुबु दिनु भन न गएर। दिनुहुन्छ, जानु। ए, अझै छ को? खाऊ। ए, राखी राखी पो हजुर त। खै मलाई देखाउ त बुबु। ए, यत्रो धेरै छ त अनि। यो पहिले खाइसक्ने अनि हस्। अनि मुमाले चिया पनि बनाएर मलाई दिइसक्नुभयो है। अनि चिया चाहिँ यस्तो छ। अनि आज चाहिँ आधी गिलास मात्रै भयो मेरो। त्यो वान एन्ड ओन्ली वान चिया खाने फेभरेट गिलास चाहिँ आज खै के भयो होइन, त्यसमा दिनु भएन कोकको गिलासमा, आज चाहिँ स्टिलको गिलासमा छ। सुनेको थिएँ हजुरहरू, यो तातो चिया चाहिँ जुठो लाग्यो भने छिटो सेलिन्छ अरे नि। आ, झन्डै जिब्रो गयो हजुरहरू, त्यो हतार नगरौँ, जुठो लागिहाल्यो, अब सेलिन्छ होला, आरामले खान्छु है त ल। हजुर, हजुर, के गर्नुभएको छोरो? ल कुदाउ त घोडा, हट घोडा हट भन न, हट घोडा हट। आमा, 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 मेरो सिद्रा कम्ता फुर्ती छ। यता फेरि यता आऊ, यता म भएकोतिर घुमाऊ हो। हट हट घोडा हट। मजा आयो? बस्नु, बस्नु, बस्नु। यता हेर्नु त छोरो, घोडा कसरी कराउँछ मलाई थाहा त छैन। कसरी? ल कराउ त। ल यसरी कराउनु। कस्तो कराउँछ मलाई थाहै छैन नि त। ल गर्छु ल। कसरी अरे? ल करायो घोडा। अम्बा, अम्बा। ए, त्यो त गोरु पो त नि त्यसरी। ल यो, ल बज्यो है। अम्बा, मा। भाग्यो। घोडा कसरी कराउँछ मलाई थाहा हुनु पर्यो नि। अनि के के कराउँछ कराउँछ मेरो छोरीले पनि। ल त हजुरहरू, अनि मैले मसला पनि पिसिसकेँ है। अनि मन्ताले चाहिँ उता चुलामा, हाम्रो अर्ग्यानिक चुलामा चाहिँ सब्जी पकाउँदै होला है। उता बस्नुहोस् हस्, हुन्छ भन्नु न। ल त हजुरहरू, welcome to the our grand मदरको mini किचनमा। ल त्यही हजुरहरू, आज चाहिँ हजुरहरू हामीसँग छ सेतो बकुलाको मासु, यानि कि ब्रोइलर कुखुराको मासु। लोकलको मासु भन्दा चाहिँ मलाई चाहिँ खै के भएको, ब्रोइलरकै मिठो लाग्छ है साँच्ची भनेको। मासुमध्ये अलिक धेरै खान सक्ने चाहिँ मैले यो ब्रोइलरको एक नम्बरमा होइन। अनि त्यसपछि भनेको कुन खान्छु भन्दा सुँगुरको खान्छु। लोकलको त्यति साह्रो मन पर्दैन मलाई, खै के भएको, राम्रो चिज चाहिँ मन पर्दैन। मान्छे त विचित्रको पो छु त म त। फाइनली हाम्रो आमा पनि आइसक्नुभयो तामाबाट। अनि आज चाहिँ त्यति धेरै तामा पनि पाएन छ, देख्न सक्नुहुन्छ आजको तामा चाहिँ यति नै छ। मुमाले तास दिनु हुँदैछ। अनि देख्न सक्नुहुन्छ, देख्नु त के सक्नु हजुरहरू, पानी परिरहेछ, मतलब ट्याङ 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 3 बजिरहेछ। अनि हजुरहरू, हाम्रो आमालाई चाहिँ आज दशा लागेछ है, धन्न त्यस्तो खतरा डेन्जर चाहिँ भएन छ, मतलब डेन्जर डेन्जरै छ। यहाँनिर देख्न सक्नुहुन्छ आँखाको हालत सुन्निएर पुरा ठुलो भइरहेछ। कसरी चोखेले लागेको र आमा, एकचोटि भनिदिनु त।
यस्तो सिधै हो भाइ, जङ्गलमा देखेन यस्तो आँखाभित्र।
के झोडीतिर पुरा यस्तोतिर छिर्दा हो क्या? अनि यहाँभित्र अड्किरहेछ अरे, पुरा बिजाइरहेछ अरे होइन, हामीले यसो हेर्दा देखिँदैन पनि।
भाइ, बाँसको यो क्या, त्यो खस्रो हुन्छ, भित्र कहाँ मासुमा गाडिराखेको होला।
अनि हाम्रो कान्छी आन्टीले चाहिँ हुन्छ नि अघि दह्रो निकालिदिने प्रयास गर्नुभयो र पनि सक्नु भएन छ होइन। अनि त्यो आँखामा लाउने त्यो I drop चाहिँ हालिदिएको छौँ। अब हेरौँ आज के हुन्छ रातभरिमा होइन। धन्न त्यो रानी चाहिँ अलिकति सेफ नै छ अहिले, जस त्यस्तो केही भए देखिएन होइन, साइडमा चाहिँ रातो भइरहेछ। अनि त्यही हो, अब रातभरि आज सुत्नु चाहिँ सक्छिन् कि सक्दिनन् आमा, अब भएन भने भोलि त अब त्यही हो, हस्पिटल जानुपर्ने हुन्छ। त्यही हजुरहरू, मेसु खोज्ने हुँदा हजुरहरू, ए तामा खोज्ने हुँदा दशा मात्रै लाग्यो, 1-2 रुपियाँ कमाइ हुन्छ कि हुँदैन, अब यो हस्पिटल जानु पऱ्यो नि, त्यो तपाईँको मेसुले त के। अब अरू कुरा त त्यस्तै हजुर, आँखा जस्तै एउटा सेन्सिटिभ पार्ट अब होइन, अलिकति रिस्की चाहिँ भइ नै हाल्छ, डेन्जरै हुन्छ नि त। अनि त्यही त नि, यस्तै हो, दशा लागेपछि अब के भन्नु अब। अब भनेको चाहिँ हामी चाहिँ जस्ट सुत्न आँटेको होइन, अनि हाम्रो ठुलो मान्छे चाहिँ अघि सुतिसक्नु भएको छ, उहाँलाई चाहिँ चिसो लाग्छ भनेर माथि पङ्खा चलिरहेछ नि त यहाँनिर। अनि बाहिर पानी पनि परिरहेछ, जस शीतल छ, एकदम मिठो निन्द्रा लाग्छ यस्तोमा चाहिँ है। टिनको छाना हुनेले त्यो फिल गर्नुभएको होला, टिन ट्याङट्याङ ट्याङट्याङ बजिरहेको हुन्छ, आनन्द आउँछ क्या एक प्रकारको, डिस्टर्ब पनि हुँदैन क्या, त्यो आनन्द चाहिँ आउँछ। त्यही हो ल। अनि यहाँनिर चाहिँ आमा छोरी, बाउको लागि चाहिँ यहाँ तल यहाँबाट यस्तो यस्तो दुलोबाट मच्छर छिरेर मलाई चाहिँ बिजोग रमाइलो गर्छ होला है। आँटिँदैन हजुर, हो मेरो बुढी आँटिन्थ्यो होला, मेरो बुढी साह्रै स्लिम छ नि त, त्यही भएर अलिकति गाह्रै हुन्छ आँट्नलाई। लात हानेर झारिदिइहाल्छ तल, बरु सिधै तलै झर्दिएको नि। ल त्यही हो हजुरहरू, अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो होइन, त्यही हो, देखिहाल्नुभयो होला आमाको हालत। अनि खै कसरी आज निदाउने हो आमा, कसरी सुत्छ होइन। अनि हेरौँ भोलिसम्म, अब भयो भने भयो, भएन भने अब हस्पिटल जानुपर्ने हुन्छ, लानुपर्ने हुन्छ होइन। सो त्यही नै थियो आजको भ्लगमा। अनि तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सो thanks for watching. भोलिको भिडियोमा भेट्नुपर्छ। त्यही हो ल, हामी पनि भोलि बिहान भेट्नुपर्छ। गुड नाइट आमा छोरी। ल यस्तो छ हजुर। ल तपाईँहरूलाई पनि गुड नाइट, बाई बाई ल।